नमस्कार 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 नमस्कार,
ओहो, नमस्कार नमस्कार।
स्वागत छ तपाईँहरू सबैजनालाई को बन्छ अरबपतिमा। एकचोटि जोरदार ताली बजाउनुहोस्। हाम्रो कार्यक्रम भनेको ठ्याक्क राजनीतिक पार्टी जस्तै हो, किनकि हामी हाम्रो कार्यक्रममा सर्वहारालाई बोलाएर पुँजीपति बनाएर पठाइदिन्छौँ। हामी हाम्रो कार्यक्रममा डाँडाको घाम हेरेर समय पत्ता लगाउने मान्छेलाई 80 लाखको रोलेक्स लगाउने कमरेड बनाएर पठाउँछौँ।
ओहो,
हामी हाम्रो कार्यक्रममा झाडा पखरा लाग्दा जीवन जल खाने पैसा नहुने मान्छेलाई पनि झाँक्री बनाएर पठाउँछौँ।
मार्यो।
हामी हाम्रो कार्यक्रममा चप्पल चुटेर त लोटीमा किल्ला घुसाउँछ नि, त्यस्तो मान्छेलाई पनि जोर्डनको जुत्ता लगाउने बनाउँछौँ हामी।
ओहो, दिया दिया।
खैर, आज हामीसँग गेस्टहरू पनि आउनुभएको छ, एकचोटि जोरदार ताल दिनु उहाँहरूलाई। रामकुमारी झाँक्रीजी स्वागत छ, आदरणीय अधवैश्य पुरुष स्वागत छ।
ओए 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 ओए, आइजिपी हो, आइजिपी,
आइजिपी हो रे, सलाम साहब।
सही।
पूर्व आइजिपी हो।
पूर्व आइजिपी रे, के छ ब्रो?
ठाने भयो, ठाने भयो।
पठाउमा आएकै आफ्नै गाडीमा के हो? रामकुमारीजी
नमस्कार।
तपाईँ पनि सहरी विकास मन्त्री हुनुभयो एकचोटि है। त्यो मन्त्री हुँदाखेरि सबैजनाले केही बनाएन भन्थे, किन बनाएन? दिनको 10-10 वटा टिकटक बनाएको मेरै आँखाले देखाएको छ। एउटा मन्त्रीले त्योभन्दा बढी के बनाओस्?
म त
सर नमस्कार, हजुर पनि पूर्व आइजिपी, तपाईँको पालामा त गुन्डाहरू साह्रै डराउँथेन नि त, भागाभाग गर्थ्यो उहाँको पाला गुन्डाहरू, डरले होइन आधी भाग माग्ला कि भनेर क्या।
हो मार।
खैर, नेताहरू कुरा नगरौँ, मुखै अमिलो हुन्छ। आज हामी हाम्रो कार्यक्रम सुरु गरौँ। रेडी हो?
Ready ready.
ल सर सुरु गरौँ। को बन्छ अरबपतिमा। दर्शकबिनहरू, आजको हाम्रो पहिलो अतिथिलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। हाम्रो पहिलो अतिथि हुनुहुन्छ नेताका नि नेता भन्न त मिल्दैन किनकि उहाँ अहिले हुनुहुन्न। Welcome गरौँ दादुराम भट्टराईलाई।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, मन्त्री नि छैन, सांसद नि छैन, गोजीमा खाम छैन।
ला लाजा
मन्त्री नि छैन, सांसद नि छैन, गोजीमा दाम छैन। प्रेसरको औषधि खाउँ कि भन्छु, गोजीमा दाम छैन। अभिवादन कमरेडहरू, गोजीमा दाम नभएपछि यो मैले त हिसिलासँग जनवादी बिहे गरेँ।
अभिवादन। ल
अब जनवादी बिहे गर्दाखेरि दाइजोमा खाट त दिन्छु भन्दै थिएँ, जङ्गलमा कहाँ लगेर हाल्नु फेरि? त्यो खाट पनि फेरि त्यो ओडारमा छिर्दै छिर्दैन थियो नि। त्यसकारण अब जङ्गलमा हुँदा त पैसा कमाउनु सकिएन, सहर बसेपछि चाहिँ पैसा कमाउनु पर्नुपर्छ भनेर यहाँनिर आइएछ। कता बस्ने सुकी टाट म?
जुन कुर्सीमा बस्न मन लाग्छ त्यही कुर्सीमा बस्नुहोस्।
अब मलाई बस्न मन त प्रधानमन्त्रीकै कुर्सीमा मन थियो, अब त्यो चान्सै छैन। त्यसकारण यो कुर्सीमा बस्ने बेला चाहिँ झाँक्रीजी म फेरि कस्तो मान्छे छु भने यो चाहिँ म समाजवादी, वैज्ञानिक समाजवादी ढङ्गबाट कुर्सी छान्छु। यहाँ हेर्नु है, eeny meeny mango you can go, eeny meeny mango you can go भनेपछि ठिक छ, यो गो हो, यही बस्छु ल।
ल
अनि आज अर्को गेस्ट कसलाई बोलाउनु त?
ओहो, अर्को गेस्ट तपाईँको जिक्कु, हजुरको बेस्ट फ्रेन्ड, परम मित्र मचण्ड।
ओहो, त्यस्तो मान्छेलाई बोलाउने आज पनि? जहिले त्यही मान्छेलाई बोलाएर म त वाक्क भइसकेँ खासमा त। अझ तपाईँहरूलाई अब साँच्चै कुरा भनिदिन्छु म, त्यो मान्छे भनेको कस्तो भने वाकेटकेमा कहाँबाट रिचार्ज गर्नुपर्छ बाबुरामजी, तपाईँ त डाक्टर मान्छे भन्थ्यो। रिचार्ज गर्नु पर्दैन, वाकेटकेमा चाहिँ चार्ज गर्दाखेरि आफै चल्छ भनेको, तपाईँ त पढे लेखेको भनेको, डाक्टर भनेको, तपाईँ त झाँक्री हुनुहुँदो रहेछ भनेर मेरो ढ्याङ्ग्रो ठटायो। त्यस्तो मान्छेलाई बोलाउने आज पनि मसँग
दादुरामजी, तपाईँले बिर्सिनुभयो यो अरबपति कार्यक्रम हो, तपाईँको दुःख सुनाउने कार्यक्रम होइन यो।
हो र।
यस्तै बोल्दै गर्नु तपाईँले फेरि यो कार्यक्रमबाट आउट गरिदिन्छु म फेरि।
ए
आउट गरिदिने। यो जहाँ गए पनि सर्वहारा वर्गले बोल्ने ठाउँै छैन। अब चाहिँ तैँले मलाई बोल्न भन्नुन्जेल म बोल्दिनँ, बोलेर बस्छु।
गुड। ल दर्शकबिनहरू, हामी अर्को गेस्टलाई बोलाउँ त।
बोलाऊ बोलाऊ।
अब यत्रो गन्थनपछि थाहा पाइसक्नु होला उहाँ को हो भनेर, त्यही भएर धेरै म उहाँको चर्चा गर्न चाहन्न, सिधै बोलाउन चाहन्छु मिस्टर मचण्डलाई।
आहा। ओहो।
खाने गर्छु कुखुराको अन्ड, स्वागत गरौँ कमरेड मचण्ड, वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। लाल सलाम कमरेडहरू।
ओहो, सलाम सलाम।
ओहो, पूर्व आइजिपी पनि पो आउनु भएको रहेछ त।
ओइ।
अभिवादन झाँक्रीजी, मसँग रिसाउनु त भएको छैन नि तपाईँ?
छैन छैन।
अब तपाईँको पार्टीमा तपाईँलाई गाह्रो पारे जस्तो छ, मेरो पार्टीमा आउनु है।
ला।
हजुर गरौँ न, अब माओवादी पार्टीमा बोलाएको होइन, सत्यनारायण पूजाको पार्टी छ त्यसमा आउनु है भनेको।
त्यसो गरिहालौँ र।
अब सर्वेन्द्रजी, पहिला त म आउने बित्तिकै आन्द्रो चुडिने गरेर सेल्युट गर्नुहुन्थ्यो, आज त बालै दिनु भएन त।
मचण्डजी, त्यहाँ के गन्थन गरेर बस्नुभएको?
हजुर भन्नुहोस्।
तपाईँको हट सिट यहाँ छ, आउनुहोस्।
हर्षित त्यता भए पनि हट त यता हुनुहुन्छ नि त।
तपाईँको आँखा कुहियो जस्तो छ, सिट यहीँ छ,
पोइन्ट त हो। लु हेर न मेरो स्वकीयलाई कहाँ बसेको, कसैले गोली हाने भने बचाउँछस् त तैँले? थुक्न हुन्थ्यो, नाकमै पसिना छ, के गर्नु। मेरो कुर्सी चाहिँ कुन हो त?
जुन खाली छ त्यही हो, त्यही बस्नुहोस्।
माफ गर्नु होला, म चाहिँ खाली कुर्सीमा बस्ने परिन, कुर्सीमा बसेकालाई भित्तामा पुर्याएर त्यही कुर्सीमा बस्ने परेँ, त्यही भएर मलाई चाहिँ यही कुर्सी चाहिन्छ।
कस्तो होला ल?
म कस्तो मान्छे, अब यही कुर्सी चाहिन्छ भने बच्चा जस्तो रडाको मचाउनुहुन्छ यार। अर्कालाई दुःख दिएर आफू खुसी हुने मान्छे कस्तो नराम्रो बानी छ तपाईँको त। अब गोर्खामा पनि आफ्नो ठाउँ माग्ने, अहिले पनि यहाँ मेरै ठाउँ माग्ने।
सही सही।
म त मरिगै ठाउँ छोडिदिनु, मरिगै छोडिदिनु।
ठिकै छ, अब तपाईँले कुर्सी छोड्नुहुन्न भने आजको कार्यक्रम यहीँ सकियो।
ए तेरिका, हे तेरिका, आज त मिल्नुहोस्, तपाईँ ज्यान ज्यालै कुर्सी नछोड्ने।
धन्यवाद।
म छोडिदिएँ, किन छोड्ने?
हजार रुपियाँ पाए त छोड्नु होला नि त। ल ल ल ल ल
ए ल, 1000 रुपियाँ रे।
पैसा पाए त छोडिहाल्छु नि
ल।
म 1 किलो मासुका लागि त 4वटा पार्टी छोड्छु। 1000 रुपियाँले त 3 किलो ब्रोइलरको मासु आउँछ, भुटुवा पो खाइन्छ।
ल, छोड्नुहोस् छोड्नुहोस्, बस्नुहोस्।
ए दाइ बाबु,
सम्मानले छोडिदिनु भयो, धेरै धेरै धन्यवाद। इज्जत छ क्या मेरो?
खैर, तपाईँहरूको विचार नमिले पनि हजार त मिल्यो नि त, होइन? यही पोजिटिभ भाइब्सको साथ आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। रेडी हुन्छ तपाईँहरू? आजको पहिलो प्रश्न हुनेछ 1 करोड रुपियाँको।
ओहो।
जाऊ 1 करोडमा त वडाध्यक्ष पनि जितिँदैन यार। अब 1 करोड मैले जितेँ भने म के वडाध्यक्ष भिड्न जानु? अनि म त निधारमा फेरि त वज्र स्वाट ल्याएको ट्याटु लाएर घुमे भइगयो नि। 1 करोड त अलिकति थोरै सानो रकम भयो, अलिकति प्रगतिशील रकम राखौँ न ठुलो खालको।
होइन, म चाहिँ पैसा नभएको मान्छे चाहिँ होइन, तर पनि पहिलो प्रश्न 1 करोडको हो भने ठिकै छ। 1 रुपियाँ भए पनि धनै हो, 2 रुपियाँ भए पनि धनै हो, बुढी स्वास्नी भए पनि म नै हो।
अब हामी हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छौँ। हाम्रो पहिलो प्रश्न रहेको छ 1 करोडको रुपियाँको लागि। म्युजिक। 1 करोड रुपियाँको लागि प्रश्न रहेको छ।
ला।
माधव कुमार नेपाल उफ माकुनेजीको सास किन गनाउँछ? आत्तिनु पर्दैन, तपाईँहरूसँग अप्सन पनि रहेको छ, म अप्सन दिन्छु। अप्सन सुन्न रेडी हो तपाईँहरू?
रेडी छ त अघि?
अप्सन त दिनै पर्यो नि, नत्र उहाँसँग सुतेको छैन म, मैले कसरी थाहा पाउनु?
तपाईहरुको अप्सन रहेको छ ए केपी ओलीसँग मुख मुखै लागेर, अप्सन बी रामकुमारी झाँक्रीले बर्थडेमा खुवाएको केक कुहिएको परेर, अप्सन सी दिमाग सँगसँगै उहाँको दाँतमा पनि किरा परेर, या अप्सन डी पतञ्जलीको मञ्जनले दाँत माझेर। के भन्न चाहनुहुन्छ तपाईँहरू?
यो त कस्तो अप्ठ्यारो अप्ठ्यारो, अब फेरि सबै एकैचोटि माथिका सबै भनिदिउँ भन्दाखेरि माकुने चाहिँ रिसाउने पो हो कि जस्तो नि लाग्यो फेरि। कस्तो अप्ठ्यारो अप्ठ्यारो, दिमाग सँगसँगै दाँतमा किरा परेर भन्ने पनि हुनसक्छ।
अब यो केपी ओलीसँग मुखमुखै लागेर भनौँ भने यो चाहिँ होइन कि जस्तो लाग्यो, किनभने धेरै टाढाबाट मुखमुखै लागेको हो।
अब यो अर्को चाहिँ फेरि रामकुमारी झाँक्रीले बर्थडेमा खुवाएको केक कुहिएको परेर भने
यो पनि हुन चाहिँ सक्छ है, उहाँहरूको अहिले त्यति राम्रो छ भन्ने मैले सुनेको छुइनँ। कुहिएकै केक त नखुवाउनु पर्ने हो, मान्छे त राम्रै हुन्।
मन्त्री पद नपाएपछि ठाउँ पद नपाएपछि खुवाउनु सक्छ नि, त्यो मतलब हुँदैन।
के चाहिँ होला त यो पतञ्जलीको मञ्जनले दाँत माझेपछि त सफा हुनुपर्ने हो भन्ने मलाई लाग्यो।
ए ल, मैले थाहा पाएँ, ल मैले थाहा पाएँ। पतञ्जलीको मञ्जनले दाँत माझेर भन्ने अप्सन डीमा मेरो मत राख्न चाहन्छु। किन भन्दाखेरि उहाँको भर्खरै अस्ति पतञ्जलीको काण्ड पनि आएको थियो माकुनेजीको, अनि त्यसमाथि दुर्गा प्रसाईले ए गनाउने सास गनाउने थुतुनु भन्नुभएको थियो। त्यो भएर अप्सन डी पतञ्जलीको मञ्जनले दाँत माझेर लक।
मैले पनि त्यही लक गर्न मिल्दैन, अर्को गर्नुपर्छ भनेपछि चाहिँ दिमाग सँगसँगै दाँतमा पनि किरा लागेर भन्ने धेरै हुन सक्ने सम्भावना छ। यही नै ल, दिमाग सँगसँगै दाँतमा किरा लागेर मेरो।
ओके, जादुरामजीले छान्नु भएको छ अप्सन डी, मचण्डजीले छान्नु भएको छ अप्सन बी। लक गरिदिउँ।
के भनिस् रे त माउसुलीको पुच्छर खाने भित्ती, तैँले मलाई लक गर्ने?
ल सक्यो सक्यो अब गाइस।
यस्तो मुलाले लक गर्ने होइन, दिउँसै डेन्डाइट खाइस् क्या हो?
हामीले उहाँ जङ्गलमा त्यत्रो काण्ड गर्दाखेरि कुनै पुलिसले हामीलाई लक गर्न सकेन।
अँ
सर्वेन्द्रजी त झन् मलाई सल्युट गर्नका लागि 5 फिट माथि उफ्रिनुहुन्थ्यो पहिला। एकचोटि उफ्रिँदाखेरि त फ्यानैमा ठोकिनु भएको थियो। अब काहीँको कसैले नसकेको कुरो त भित्तीले लक गर्ने।
भित्ती रे।
अनुहार पनि गोबरमा दारी आएको जस्तो छ।
तपाईँहरूको कुरा सुनेर मलाई के लाग्यो भनेदेखि नि, तपाईँहरूको बुद्धि र यार्सा गुम्बा एउटै एउटै जस्तो लाग्यो।
अरे हाम्रो बुद्धि त्यति महँगो छ,
ओहो
यात्राको महँगो 12 महिना खोजे नि नभेटाउने बुद्धि छ नि त तपाईँहरूको।
सक्यो सक्यो।
रिसायो रिसायो।
रिसाउनु त रिसा, कुन सही हो जवाब भन्दै भन्दैन के गर्ने?
म भन्दैछु, तपाईँले डी छान्नुभयो, तपाईँले बी छान्नुभयो।
हो
यो प्रश्नको सही जवाब हो मचण्डजीले भनेको होइन, दादुरामजीले भनेको। बधाई छ दादुरामजी,
करोड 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 करोड
ए एक करोड, एक करोड एउटा वडा जति जिताउँछु,
करोड करोड।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। ल
1 करोड।
त्यो मुला 1 करोडको त म घडी नै लाउँछु।
सही सही।
अब लागौँ हामी अर्को प्रश्नतर्फ। रेडी हो? अब हाम्रो दोस्रो प्रश्न रहेको छ 17 करोड रुपियाँको लागि।
आमा,
सियोरै मैले जितेँ किनभने 17 आयो। 17 आएपछि नजित्ने कुरै हुँदैन।
यसमा त मेरो पनि योगदान छ, मैले पनि जित्न सक्छु।
17 करोडको प्रश्नको लागि तयार हुनुहुन्छ तपाईँहरू?
अब तयारै छौँ, लुगा लाएर आएकै छौँ सोध्न।
ठिक छ। तपाईँको प्रश्न रहेको छ, रेखा थापाले राप्रपा नै किन रोजिन्? ध्यान दिएर प्रश्न सोध्नु। ए म्युजिक खै,
मलामी आएको होस् त।
तँलाई अनुहार बिग्रेको प्रमोद खरेल दुइटैले कपाल पालेर केटा झुक्क्याउन आएका होला हौ कि कसको यादमा खोएर बस्छौ? यिनीहरूलाई अलिकति हान्न पर्यो जस्तो लाग्यो क्या मलाई। यिनीहरू ठेगानमा आएनन्, 8 हप्तादेखिको रिस आजै पोख्ने हो कि क्या बाजियाहरूलाई?
टाउकोमा डढेको करेन्ट चौचो लिएर हिँडिरहेको छ।
यो गिटार बनाउने झन् काभ्रेली सम्धि जस्तो भएर हिँडेर छ।
ओके, सो 17 करोड रुपियाँको तपाईँको प्रश्न थियो, रेखा थापाले राप्रपाले किन रोजिन्? तपाईँको अप्सन रहेको छ ए गाईकी त्रिशूल गर्दाखेरि गाई परेर, अप्सन बी फिल्मभन्दा कैयौँ गुणा राम्रो एक्टिङ राजनीतिमा गर्ने भएर, अप्सन सी राजेन्द्र लिङ्गदेनले घर लिप्नको लागि गोबर दिएको कारणले, या अप्सन डी ज्ञानेन्द्र साईको भन्दा 2 गेडी बढी बुद्धि भएर।
मलाई चाहिँ फेरि यो डी अप्सन डीको ज्ञानेन्द्र साईको भन्दा दुई गडी बुद्धि धेर भएर भन्ने लाग्छ फेरि। तर फेरि यसो सोध्छु, रेखा थापा राप्रपामै किन प्रवेश गरिन् भन्दाखेरि राजेन्द्र लिङ्गदेनले घर लिप्नलाई गोबर दिएर पो हो कि भन्ने लाग्यो मलाई।
उहीसँग छैन जस्तो लाग्छ, त्यही भएर मलाई यो चाहिँ विश्वास भएन।
मैले
यो फिल्ममा कैयौँ गुणा राम्रो एक्टिङ गर्छिन् भन्ने कुरा पनि व्यर्थ हो, हामीले जति त यत्रो नै गर्दैनन्। फिल्ममा हामी रेखा थापा हो भने रेखा थापा गुराँस नानी हुन्, त्यो भएर यो पनि होइन। गाईकी त्रिशूल गर्दा गाई परेर भन्नेमा चाहिँ मेरो एकदमै गट्स फिलिङ आएको छ, किनभने पढे लेखेकी होइनन्, गाईकी त्रिशूल गरिन् होला, गाई परो राप्रपा ढोग्न गइहालिन् भन्ने मेरो एउटा विश्लेषण हो।
चाहिँ डीमै छैन ल, ज्ञानेन्द्र साईको भन्दा दुई गडी बुद्धि धेर भएर।
अब पढे लेखेकी थिइन् भने मार्क्सवाद, लेनिनवाद भन्ने, साम्यवाद भन्ने ज्ञान हुन्थ्यो, उनी अलिअलि दुम्बै हुन् पढाइमा, त्यो भएर म चाहिँ गाईकी त्रिशूल गरिन् होला तिनले। गाईकी त्रिशूल मेरो अप्सन ए लक गरिदिनु।
हजुरको अप्सन ए।
हजुर,
दादारामजी हजुर कुन अप्सन?
मेरो अप्सन डी दुई गडी बुद्धि धेर भएर।
दुई गडी बुद्धि धेर भएको भए त फेरि आज कार्यक्रममा आउनु पर्ने हो।
अब
आउँछु आउँछु भनेर पनि नआउने त ती अनसिभिलाइज नै हुन् भनेपछि होइन होइन, ए गाईकी त्रिशूलै लक गरौँ।
दुई गडी बुद्धि धेर भयो भने अब बुद्धि नै धेर भएको भए त तपाईँसँग पनि ननाच्नु पर्ने हो।
ओके, सो यो प्रश्नको सही जवाब छ मचण्डजीको।
जित्यो जित्यो।
मचण्डजीले 17 करोड जित्नुभयो तपाईँले।
17 आएपछि मैले जित्छु भन्ने मेरो पहिल्यैदेखिको फिलिङ्स थियो। साथीहरू, त्यो 17 करोड चाहिँ म 84मा चुनाव जित्नका लागि खर्च गर्छु, त्यो मैले घरमा राख्न होइन, तपाईँहरूलाई नै मासु भात खुवाउनका लागि हो, त्यही भएर डाँड नगर्नु।
उहाँले मासु खुवाइसकेपछि मैले नि 1 करोड जितेको छु, त्यसले चाहिँ टुथपिक किनेर दाँत कोट्याउनु होला।
जाउँ हामी अर्को प्रश्नतर्फ। म्युजिक खोइ भने
अनि यिनीहरूलाई आज पुरीमा विष हालेर खान दियो कि क्या, मन्द भएर बसेका छन् त।
दादारामजी, मचण्डजी, अब तपाईँको प्रश्न रहेको छ 60 करोड रुपियाँको लागि।
ओ 60 करोड, म त त्यो ओभर एक्साइटेड भएछु।
यो त प्रेसर हुने भयो।
प्रश्न सुन्न रेडी हुन्छ तपाईँहरू?
रेडी।
रेडी नै हो।
प्रश्न रहेको छ, नयाँ वैकल्पिक शक्तिको किन विरोध गर्छिन् रामकुमारी झाँक्री?
60 करोडको यो त गाह्रो प्रश्न आउने भयो।
नयाँ वैकल्पिक शक्तिको किन विरोध गर्छिन् रामकुमारी झाँक्रीले?
झाँक्रीले।
अप्सन भन् त।
अप्सन भन्दैछु, पख्नुहोस्। ए सानैमा बढी पुलपुलिएर, अप्सन बी झाँक्री भएर पनि भविष्य देख्न नसकेर, अप्सन सी ल पढेको हुन् that's why she can't see, र अप्सन डी स्कुलिङ नै हिलो छ्याप्ने र ढुङ्गा हान्ने भएर।
होइन, यो डीको त होइन। अब स्कुलिङ नै ढुङ्गा हान्ने र हिलो छ्याप्ने भनेर भन्यो भने त मै फसिहालेँ नि। हाम्रो सेम स्कुल हो, अनि फेरि भएन मदन भण्डारीको आदरणीय पार्टीबाट स्कुलिङ पाएर आएकी हुन्, हिलो हान्ने र ढुङ्गा छ्याप्ने त होइन होला है। होइन पनि भनिनन् त। फेरि म त त्यही छान्छु है, इसारा दिनुपर्छ नि मलाई।
अप्सन ए सानैमा बढी पुलपुलिएर भन्ने चाहिँ लाग्छ फेरि। सानैमा बढी पुलपुलिन पनि सक्छ नि। अर्को चाहिँ फेरि मलाई चाहिँ अब कुन छैन कुन छैन कस्तो कन्फ्युज भयो। डीको त तपाईँले भने जस्तै हाम्रो स्कुलिङ एउटै हो, माथिका तिनवटा सबै भन्न पाए पनि हुन्थ्यो।
यो झाँक्री भएर पनि भविष्य नदेखेर पनि हुन चाहिँ सक्छ थोरै मात्रामा चाहिँ, किनभने भविष्य देख्ने मान्छेले त अलिकति सैद्धान्तिक रूपमा गर्नुपर्ने त हो।
ला।
ल मैले चाहिँ ल पढेकी हुन् रामकुमारी झाँक्रीले, that's why she can't see. किन भन्दाखेरि नयाँ ऊर्जाहरूको चाहिँ उनले विरोध गर्ने गरेकी छिन्। पार्टीमा भएका नयाँ मान्छेहरू आयो भने विरोध गर्दिनन्। हर्क साम्पाङको श्रम योगदानको पनि विषयमा चर्चा अहिले मैले सुनेको थिएँ, त्यहाँ पनि विरोध गरिन्। बालेनलाई पनि त्यति समर्थन गरे जस्तो लाग्दैन। गोपी हमाल पनि काङ्ग्रेसको नभए विरोधै गर्थिन्। त्यस कारणले मलाई जहाँसम्म लाग्छ ल पढेकी हुन्, that's why she can't see. ल ल
मचण्डजी
मैले चाहिँ ए सानैमा पुलपुलिएकी होलिन्,
भनेपछि तपाईँ ए, मचण्डजी तपाईँ ए ए गर्दै बस्नुहोस्। यसको सही उत्तर जादुरामले दिनुभएको छ।
यस्तो
जादुरामजी हजुरले जित्नु भएको छ 60 करोड।
ल 60 करोड जितेछ ल बाबु।
लभ you कान्छु। अर्को प्रश्नतर्फ लागौँ हामी।
तैँले मेरो इगो हालिस्।
अहिले चाहिँ फेरि अगाडि बढाइस्।
मार्यो।
ओके, हामी लागौँ अर्को प्रश्नतर्फ। लभ you कान्छु।
कार्यक्रम सिद्धिने बेलासम्ममा राम्रो मिलाउँदैछन्।
Love you cookie.
तपाईँहरूको अर्को प्रश्न रहेको छ, 2077 साल वैशाख 10 गते सुरेन्द्र यादवलाई महोत्तरी लिन किन गएका थिए सर्वेन्द्र खनाल? तपाईँको अप्सन रहेको छ ए, उनी पठाउमा काम गर्थे।
ला।
अप्सन बी, महेश बस्नेतको सङ्गतले कुलतमा फसे।
ला।
अप्सन सी, बाले भनेको टेर्यो भने बा खुसी हुन्छ भनेर। या अप्सन डी, उनीमाथि राजनीतिक प्रतिशोध साधियो।
यो त अरबको प्रश्न भएर होला, निकै भारी भयो। यो प्रश्नमा त म मात्र होइन, सर्वेन्द्रजी पनि निलो हुनुभयो होला। मैले पछाडि त हेरेको छैन, तर मेरो एउटा विश्वास छ पक्कै पनि। तर यो प्रश्नको उत्तर मैले मिलाइनँ भने मेरो 1 अर्ब जाला, तर सर्वेन्द्रजीको भने मूल्य मान्यता र नैतिकता नै जान सक्छ।
अँ।
त्यही भएर पनि यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ, यसको सही उत्तर आउनु। मलाई चाहिँ किन किन सर्वेन्द्रजीले पुलिसमा हुँदाखेरि राम्रो काम गरेको हुँदाखेरि उनीमाथि राजनीतिक प्रतिशोध साधियो कि भन्ने लाग्छ है।
सही सही।
पुलिसमा हुँदाखेरि राम्रो काम चाहिँ के के गरे त भन्ने कुरा पनि हो। फेरि
कस्तो कुरा गर्नुहुन्छ, तपाईँको दुश्मन भनेर हामीले आँखै चिम्लिदिनुपर्छ भन्ने छ र?
मार्यो। अँ।
अब उहाँले पुलिसमा हुँदाखेरि आलमलाई पक्रिनु भयो, ललिता निवास जग्गा प्रकरणको मुद्दा लिएर आउनुभयो। त्यसै गरी उहाँ त एसियाकै सर्वोत्कृष्ट पुलिस पनि हुनुहुन्थ्यो भन्ने सुनिएको हो कि होइन?
हो हो।
उहाँ भनेपछि कैयौँ गुन्डाहरूको भागा भाग हुन्थ्यो त्यो समयमा।
सही।
गुन्डाहरू पनि कुन पार्टीका भागाभाग हुन्थे भन्ने कुराहरू पनि हुन्छ।
मार्यो।
अब अहिले त फेरि गुन्डाहरूको पनि पार्टी हुन्छ, पुलिसको पनि आफ्नो आफ्नै पार्टी हुन्छ। अब पार्टीगत स्वार्थका निम्ति काम गर्ने, रिटायर भइसकेपछि गुटुटुटु पार्टी कार्यालय गएर टिकट माग्ने चलन पनि छ।
सही सही।
अब अहिले त के न्यायपालिका के कार्यपालिका सबै दलपालिका भएको छ भन्ने कुराहरू दुई दुईचोटि प्रधानमन्त्री भइसकेको मेरो अनन्य मित्रलाई थाहा नभए जस्तो गर्नु चाहिँ फेरि लास्ट कमेडी हो नि फेरि।
धेरै सत्य नबोल्नु, धेरै सत्य नबोल्नु।
अँ।
सत्य बोल्ने सुकरातलाई विष पिउन लाइएको थियो।
हो हो।
सत्य नै बोल्ने जियोनार्दो ब्रुनोको पनि हत्या भएको थियो।
हो हो।
गौतम बुद्धलाई पनि बार बार हत्याको प्रयास गरिएको थियो र जिसस क्राइस्टलाई पनि सुलीमा चढाएर उसको विभत्स हत्या गरिएको थियो।
हो।
यो समाजमा धेरै सत्य बोल्नेको जहिले पनि विभत्स रूपमा हत्या भएकै छ।
हो हो।
त्यही भएर क्यारेक्टरमा छु भनेर सत्य सत्य कुराहरू झ्याम झ्यामी नबोल्नु। भोलि कुनै दिन बाटामा मुखमा झिगा भन्किँदै गरेको बेवारिसे लास तपाईँको हो नहोला भन्न सकिन्न।
कस्तो कुराहरू, कस्तो के हो सही हो, के हो सही हो?
सही सही।
हामी पनि कम्तीको छैन, हामी पनि कम्तीको छैन। हामी पनि, मलाई पनि हिसिलाले ताप्लेजुङमा ताप्लेजुङ फुङफुङे झरनाको पानी खुवाएर तताएर यतिको जेङ्गो बनाएको। हामीले ल्याएको व्यवस्थामा डराउनु पर्छ भन्ने छैन, हामी मजाले निडर भएर बोलिन्छ। कस्तो कुरा हेर्नुहुन्छ।
बोले बोले।
ताली नबजाउने सबै डर छेरुवाहरू हुन्। उहाँले सत्य कुरा बोल्दाखेरि मरिन्छ भने मरियोस् भनेका बेला हो भनेर ताली पड्काउनु पर्दैन। अब मैले भने भने नपड्काउँदा नि हुन्छ, किनभने म त मौका हेरेर बोल्ने नै हो।
अब त्यसकारण मैले चाहिँ के यसो विचार गर्दाखेरि सर्वेन्द्र खनालजीलाई चाहिँ नि नेपाली समाजमा बाले भनेको टेरो भने बा खुसी हुन्छन् भनेर गएको पनि हुन सक्छन्, किन भन्दाखेरि टिकट सिकट पाइन्छ भन्ने नि लाग्यो होला क्या।
होइन, म चाहिँ कहाँ गएँ भन्दाखेरि अब यो 1 अर्बको प्रश्न हो, रिस्क लिएको मैले हो, व्यक्तिगत रिस्क लिने नै हो। उहाँ अलिकति पोलिटिकल मान्छे र राम्रै काम गर्ने मान्छे भएका कारणले राजनीतिक प्रतिशोध साधियो भन्ने अप्सन डी नै ठिक हो भन्ने मलाई लाग्यो। सर्विन्द्रजी ठिक हो कि होइन त्यो कुरा, कि मैले गलत भने?
एब्सोल्युटली ठिक।
अब पुलिसको एक्जामै पास गरेको मान्छेले भनेपछि मेरो उत्तर नै मिल्ला कि भन्ने मलाई आश हो।
मलाई चाहिँ फेरि अप्सन बीको ओइ
त सुतिस् कि क्या हो?
ए हजुर हजुर हजुर, होइन होइन, म यहीँ छु, यहीँ छु, यहीँ छु, यहीँ छु। तपाईँहरू मन्थन सुनेर बसेको थिएँ मैले।
क्यारेक्टरमा भएका बेला म तेरा मुखमा थुक्न पनि सक्छु, विचार गर। यत्रो गहन प्रश्न आएको छ 1 अर्बको।
अब यो मलाई चाहिँ अप्सन बी
अब सुङ बुद्धि आउँछ तेरो। ऱ्यापरहरूसँग बाजे जस्तो सोध्दै होलास्। विचार गर, विचार गर। गर्दनको बिचमा छुरीलाई गाडेर सरर सरर तलतिर झारेर लम्बा चौडा तेरो छातीलाई चिरेर धड्किँदै गरेको मुटुलाई झिकेर ज्यान तेरो लिदिन्छु, त्यहीँ त गर्छस् चाहिँ के?
के
हामी कार्यक्रमतिर फर्कौँ। तपाईँको कुन एन्सर हो दादुरामजी?
मलाई चाहिँ बी अप्सन बीको सर्वेन्द्र खनालको विषयमा महेश बस्नेतको सङ्गतले कुलतमा फसेका हुन् कि जस्तो लाग्छ। किनभने मैले महेश बस्नेतलाई भेटेको छु। महेश बस्नेतलाई भेटिसकेपछि चाहिँ हानिदिन्छु गम्मै चलिदिन्छु लम्मै भन्ने इनर्जी आउँछ क्या। त्यही भएर बिचरा महेश बस्नेतको सङ्गतले फस्यो कि जस्तो लाग्छ। त्यही भएर अप्सन बी।
मचण्डजी हजुर के भन्न चाहनुहुन्छ?
मैले डी राजनीतिक प्रतिशोधमा अडान लिएँ। मैले एउटा गड फिलिङ 1 अर्बको हो।
ओके, सो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो हाम्रो अन्तिम प्रश्न रहेको थियो र यो प्रश्नको उत्तर मिलाउनु भएको छ दादुरामजीले। भन्दाखेरि कति खुसी भएको हेर्नु त उहाँ। यो प्रश्नको उत्तर मिलाउनु भएको छ हाम्रो मचण्डजीले। बधाई छ मचण्डी तपाईँलाई।
मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर हुइक्याउँदा, मनै रुने रहेछ सुई सुई रेलले सुई क्याउँदा बर्मातिर हुइक्याउँदा। सेलिब्रेसन गर्न मोरा, तेरा बाजेको सेलिब्रेसन भनेको यो हो। 1 अर्ब, साह्रै मजा आयो, साह्रै मजा आयो। लु म त पुरस्कार लिने ठाउँमै आइसकेँ। 1 अर्ब रुपियाँ हस्तान्तरण गरौँ त।
आउने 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 आउने।
म हारेको मान्छे म किन
होइन, नरिसाउनु, यस्तो बेला भइरहन्छ क्या। तपाईँ त जहिले हारेको त हो नि त। ल ल, यो आफ्नै हातबाट उहाँलाई दिनुहोस्।
ल पुरस्कार दिनुहोस् त।
आफूले हातमा
कमरेड, हाम्रो योगदानको ऋण कहिले तिर्छ सरकारले?
कमरेड,
बाँच्न गाह्रो भो, बुझिदिने को?
यति बा नपढ हाम्रो डाइलेक्ट छ क्या। कमरेड, पहिला गणतन्त्र ल्याउन सहयोग गरेका लडेका लडाकुहरू शहीदहरूलाई हरूको परिवार।
यो के खालको भजा मजाक गर्दैछस्?
म एकछिन पढ्छु ल त्यो लाइन, म एकछिन पढ्छु।
गोबर लैठ भनेको यही हो, गोबर लैठ।
पहिला गणतन्त्र ल्याउन निमित्त पहिला होइन होइन, सिरियस हो।
कमरेड, पहिला गणतन्त्र ल्याउनको निम्ति अपाङ्ग लडेका योद्धा, घाइते, अपाङ्ग र शहीदका परिवारहरूको ऋण चुकाउनुहोस् अनि मात्र पाउनुहुन्छ तपाईँले असली पुरस्कार।
आगो हान्यो।
आदरणीय दर्शकवृन्दहरू, आजको मेरो कार्य
तैँले के गरे त्यसरी प्रचण्डजीलाई? हेर्दा तैँले गर्दा कति चित्त दुखेर जानुभयो। तैँले के जनयुद्धको हिसाब खोज्ने? जनयुद्ध त्यसै सानो क्रान्ति ल्याएको हो, सानो बलिदानी ल्याएको हो? हजारौँ शहीदहरूको कारणले गर्दाखेरि यो बलिदानी आएको मुला। तँ धसिङ्गारेले गर्दाखेरि तैँले जनयुद्धको हिसाब खोज्ने? आज तैँले जति बोलिस् नि त्यो हामीले ल्याएको क्रान्तिको कारण हो।
ल।